Om Namah Shivaya. Welcome to Yoga Meditation. Pranam. Fasting meditation. व्रत ध्यान। व्रत हामी सम्पूर्ण मानवले व्रत गर्दै आइरहेका छौँ। हुन त यो व्रत विश्व मानवले नै गर्दछन्। हामी कतिपय नेपालीहरूले व्रत धारण गर्दाखेरि अर्थात् उपवास बस्दाखेरि कुनै देवताको नाममा व्रत बस्ने प्रचलन छ। विशेष गरेर भगवान शिवको नाममा सोमबार व्रत बसिन्छ। त्यस्तै भगवान सूर्यदेवको नाम स्मरणमा आइतबार व्रत बसिन्छ भने कोही कोही गणेश भक्तहरू मंगलबारको दिन गणेश सिद्धिका लागि व्रत बस्नुहुन्छ र कोही कोही देवी भक्तहरू शुक्रबार देवीको भक्त बस्नुहुन्छ र कोही कोहीले त कालकै साधना गर्नुहुन्छ त शनिबार व्रत बस्नुहुन्छ र कोही गुरु भक्तहरूले बृहस्पतिको बार गुरुबार गुरुको नाममा व्रत बस्ने हाम्रो प्रचलन छ र भगवान विष्णुका भक्तहरू बुधबार पनि व्रत बस्नुहुन्छ। यसरी हाम्रो जो सातवटा बारहरू छन् सातैवटा बारका देवताहरू हुनुहुन्छ र आफ्नो इच्छा अनुसार आफ्नो इष्टगुरु अनुसार हामी व्रत धारण गर्दछौँ। आफ्नो इष्टगुरुको नाममा व्रत धारण गर्नु अति नै श्रेष्ठ छ, अति नै उत्तम छ। हजुर, हामीले व्रत धारण गरेर हामीलाई के लाभ हुन्छ, पहिला हामीले यसलाई बुझ्नुपर्दछ। व्रत धारण अर्थात् उपवास हामी सबै प्रायले गर्दछौँ। विशेष गरेर मातृशक्तिहरूले यसलाई प्राय सबैले धारण गर्नुहुन्छ, व्रत बस्नुहुन्छ। जस्तो तीजको व्रत, शिवरात्रिको व्रत, रामनवमी, कृष्ण जन्मअष्टमी, विशेष तिथिमितिहरूमा प्राय सबैजना व्रत बस्नुहुन्छ र विशेष कर्महरूमा पनि हामी व्रत बस्छौँ। व्रतले नै मानवलाई पवित्रतातिर लिएर जान्छ। व्रत बस्नुको एक आध्यात्मिक रहस्य हामीले आफ्नो इष्टगुरुलाई प्रसन्न र अन्तस्करणमा व्रत बस्दै जाँदाखेरि प्राप्त गर्दछौँ हृदय कमलमा भने अर्को व्रत बस्नाले हुने लाभ, जो व्यक्ति व्रत बस्नुहुन्छ, उपवास बस्नुहुन्छ, त्यो दिन कोही व्यक्तिले जल पनि सेवन नगरेर दिनभरि बस्नुहुन्छ। त कोही कोहीले त एक दिन होइन, दुई दिन होइन, 6-7 दिनसम्म पनि जल मात्र सेवन गरेर बस्ने व्रतालुहरू पनि पाइन्छ। र कुनै भक्तहरूले एक छाक फल सेवन गर्ने पनि पाइन्छ भने कसैले एक छाक अन्नलाई पनि ग्रहण गर्नुहुन्छ। व्रत यसरी व्रत बस्नुको तात्पर्य के हो भन्दाखेरि हामी दैनिक आहार ग्रहण गर्दछौँ, दैनिक आहार ग्रहण गर्छौँ। यसरी हामीले ग्रहण गरेको आहार यो आमाशयमा गएर पाचन हुने कार्य हुन्छ, पचाउने कार्य गर्दछ र यसरी पचाइसकेपछि यो वात पित्त कफको रूपमा रूपान्तरण हुन्छ, मलमूत्रको रूपमा यो परिणत हुन्छ। हामी दैनिक खान्छौँ, खाइरहन्छौँ, दाल भात तरकारी रोटी होइन जे जे पायो खाइरहन्छौँ र यो पेटमा गएर यो अजीर्ण पनि भइरहेको हुन्छ कतिको, र गनाउने डकारहरू, विभिन्न किसिमका दूषित अपान वायुहरू, कफ विकारहरूले हामीलाई सताउँछ र शरीरमा रोगको उत्पन्न हुन थाल्दछ। हजुर, हाम्रो शरीरमा रोगको उत्पन्न नै यही पाचन क्रिया राम्रो नहुनाले हो। यदि हाम्रो पाचन क्रिया राम्रो भयो, सदा नै भयो भनेदेखि रोगले सताउँदैन, वातपित्त कफका रोगहरूले हामीलाई छुँदै छुँदैन।
र यो नाभिमण्डलमा प्याङ्क्रियाज ग्रन्थि पनि रहेको छ। र यही यो जुन जठराग्नि छ, हाम्रो पचाउने जठराग्नि अग्नि, यो अग्निले के चाहन्छ भन्दाखेरि कहिले कहिले खाली रहन चाहन्छ। जस्तो आज हामीले फास्टिङ बस्यौँ, बिहानदेखि केही पनि खाएकै छैनौँ, जल मात्र सेवन गरेका छौँ दिनभरि अथवा एक दिन दुई दिन भन्यो भने त्यो पेट खाली हुन्छ। योभन्दा अगाडि खाएको हामीले जुन भोजन छ, प्रसादी छ, त्यो सबै सिद्धिन्छ, त्यो सबै बाहिर मलमूत्रको रूपमा बाहिर जान्छ। यसरी खाली भइसकेपछि यो जठराग्नि जुन समान प्राण छ अग्नि, यो अत्यन्त प्रज्वलित शक्तिशाली अग्नि छ, यही नै ब्रह्म ऊर्जा हो। यसको जागरण हुन्छ र यसले अन्न खोज्दछ र यसरी अन्न खोज्दाखेरि शरीरमा रहेका जति पनि विकारहरूलाई यसले सोच्ने कार्य गर्छ कि पेट खाली भएको छ हैन, अनि यसरी यो शरीरमा चाहिँ यसले क्लिन गर्छ, सफा गर्छ। जस्तै एउटा जाँतोलाई लियौँ अथवा घट्टलाई लियौँ, घट्टको माथिबाट त्यो ओइरो भनिन्छ, हजुरहरूलाई थाहा चाहिँ छैन, ओइरो खुटखुट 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 गइरहेको हुन्छ, घट्टले पिनिरहेको हुन्छ अन्नलाई, गैँ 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 आफ्नो पाराले पिनिरहेको हुन्छ मेसिनले। यदि त्यो ओइरो नहाल्ने हो भने त्यो मेसिन धेरै फास्ट घुम्छ, हुइँ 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 घुमेर अग्नि निकाल्छ त्यहाँ, झलक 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 अग्नि हो। त्यसै गरी क्लिन गराउँछ फास्टिङ बस्नाले। यहाँ जुन पाचन गर्ने जुन हाम्रो घट्ट छ, यो खाली भइसकेपछि यो राम्रोसँग चल्छ, राम्रोसँग वर्क गर्छ र यसले पेटलाई के गर्छ, यसले एकदमै सफा गर्छ, क्लिन हुन्छ। यसरी हामीले हप्तामा 15 दिनमा एक महिनामा उपवास व्रत बस्ने विधि गऱ्यौँ भनेदेखि त्यो मानिस सदा नै निरोगी हुन्छ। एकातिर हामीले भगवानको नाममा व्रत बस्छौँ त हाम्रो स्वरूप पनि भगवान स्वरूप नै हुन्छ हैन। हामीले भगवान शिवको नाममा व्रत बसेका छौँ भने त्यो दिनभरि नै हामीले भगवान शिवको ध्यान गरेर बस्नुपर्दछ। र व्रत बस्ने दिनमा ज्यादा बोल्नु हुँदैन, बोल्दाखेरि ऊर्जा लस भइरहेको हुन्छ। सकेसम्म मौन बस्ने। मौन बस्नु भनेको वृत्तिहरूलाई नचलाउनु, अन्तस्करणका वृत्तिहरूलाई रोक्नु, रोकेर बस्नु। यसरी व्रत बस्दाखेरि प्राय मौन बस्नु र शुद्ध बुद्ध भएर बस्नु, उत्तम उत्तम मानिसको सङ्गत गर्नु। ध्यानीहरूले जहिले पनि उत्तम मानिसको सङ्गत गर्नुपर्दछ, खराब मानिसको सङ्गत छ भने छोडिदिनुपर्छ। र आफ्नो इष्टगुरुको ध्यान गर्नु हृदय कमलमा। व्रत बस्ने मानिसले जसको व्रत बसिन्छ, शिवको, विष्णुको, गणेशको, सूर्यको, देवीको, कालको, उहाँको ध्यान गर्नु। हजुरहरूलाई व्रत सिद्ध हुन्छ। व्रत पनि बस्नु र ध्यान पनि गर्नुहोस् आफ्नो इष्टगुरुको हृदय कमलमा। सुरुमा साकार रूपमा ध्यान गर्नुहोस्। जस्तो सूर्यदेवको व्रत बस्नुभयो भने जसरी आकाशमा सूर्यदेव हुनुहुन्छ त्यस्तै सूर्यदेवलाई हृदय कमलमा ल्याएर त्यो प्रकाशित सूर्यदेवको ध्यान गर्नुहोस् या नाभिमण्डलमै राख्नुहोस्। यो नाभिमण्डलमा खाना पाचन गर्ने नै सूर्यदेव हो। जो आकाशमा सूर्यदेव हुनुहुन्छ यही सूर्यदेवले नै भोजन गर्नुहुन्छ। सूर्य अग्नि हो, ब्रह्माण्डको अग्नि सूर्यदेव हो, वैश्वानर अग्नि। नभए भने यो नाभिमण्डलमा हजारौं हजार सूर्यको जस्तो तेज सूर्य भगवानको ध्यान गर्नुहोस्, अग्निदेवको। एकातिर हाम्रो फास्टिङ बसेर शरीरको शुद्धिकरण हुन्छ भने अर्कोतिर भगवान सूर्यदेव प्रसन्न भएर दर्शन दिनुहुन्छ, परमात्माको दर्शन मजा आउँछ। र अर्को कुरो के छ भने यो त इष्टदेवको ध्यान त हामीले गर्नै पर्दछ। र यदि हामीले इष्टदेवको ध्यान गरेनौँ भने तापनि जुन दिन हामी व्रत बस्दछौँ हैन, व्रत बसेको दिन खासै भोक पनि लाग्दैन हजुर, हामीलाई मजा आउँछ, चेतनको पनि शुद्धिकरण हुन्छ, शरीरमा ऊर्जाको पनि हामीलाई अनुभव हुन्छ। यसरी यो जुन जठराग्नि छ, अग्नि छ, यो नाभिमण्डलमा यो वैश्वानर अग्नि जुन पाचन गर्ने जुन अग्नि छ, यो नै हाम्रो जीवन शक्ति हो, यो नै कुण्डलिनी हो, यो नै ब्रह्म हो। हजुर हामीले ब्रह्मको कुरा गर्छौँ, परमात्मा खोज्छौँ, परमात्मा भनेको यही अग्नि हो। यो अग्निलाई हामीले यसरी फास्टिङ बसेर दिव्य जसरी हामीले अग्नि बाल्छौँ नि त्यस्तै यो बलिरहेको, यो नाभिमण्डलमा बलिरहेको र मासतिर ऊर्ध्वरेत भएको र पुरै शरीरमा संव्याप्त भएको ध्यान गर्नुपर्दछ। समान प्राणलाई, जठराग्निलाई, वैश्वानर अग्निलाई, आहावनी अग्नि पनि भनिन्छ यसलाई। यसरी ध्यान गर्ने बानी बसाल्नुहोस्। यसरी ध्यान गर्दै जाँदाखेरि यो समान प्राणको जागरण हुन्छ र शरीरमा वातपित्त र कफबाट उत्पन्न हुने रोगमा सन्तुलन हुन्छ, सन्तुलन अवस्थामा ल्याउँछ र शरीरमा कुनै पनि रोग उत्पन्न हुँदैन। र यसरी प्राणको जुन सञ्चार प्रक्रिया छ यसमा शुद्ध बुद्ध सबै नस नाडीहरू खुल्छन् र यो समान प्राण यसरी जब शुद्ध हुन्छ, शुद्ध भइसकेपछि यही नै कुण्डलिनी शक्तिको रूपमा सुषुम्ना नाडीबाट नाभिमण्डलबाट फेरि मासतिर ऊर्ध्वरेत भएर पनि जान्छ। र यही समान प्राण जब हाम्रो यो ब्रह्मरन्ध्रमा पुग्छ, यसैलाई नै भगवान शिव भनिन्छ, यसैलाई नै परमात्मा भनिन्छ। यो समान प्राण स्फटिक मणि जस्तो सेतो निर्मल छ। हजुरहरूले यसरी समान प्राणको नाभिमण्डलमा ध्यान गर्नुभयो भने स्फटिक जस्तो सेतो भगवान रुद्रको दर्शन भयो भने त्यहाँ विष्णु भगवानको दर्शन भयो। यसलाई विष्णु भगवान पनि भनिन्छ। यसरी नाभिमण्डलमा पनि हजुरहरूले ध्यान गर्न नभुल्नुहोला होइन। यसबाट के हुन्छ, हामी फास्टिङ बस्नाले स्वस्थ राम्रो हुन्छ। अब यो उपवासको बारेमा अथवा फास्टिङको बारेमा म एउटा केही यहाँ हजुरलाई पढेर सुनाउँछु। शारीरिक तथा आत्मिक पवित्रताको लागि नभई नहुने अर्को साधन व्रत हो। उपवास एक यस्तो साधन हो जसबाट मानवको शारीरिक एवं मानसिक शुद्धिकरण हुन्छ। उपवासले शरीरलाई हलुको र स्फूर्त राख्नुको साथै इन्द्रिय निग्रह अर्थात् मनोनिग्रह पनि गर्दछ। हाम्रा विचार र भावनाहरू शुद्ध, बुद्ध र निर्मल बन्न पुग्दछन्। उपवासले तेज तत्त्वलाई बढाएर सबै किसिमका रोगहरूबाट बच्न सक्ने शक्ति शरीरलाई प्रदान गर्दछ र व्यक्तिलाई तेजस्वी र कान्तिवान बनाइदिन्छ। त्यसै कारणले सबै धर्ममा व्रतलाई ज्यादै महत्त्व दिएको छ। आफ्नो अवस्था, परिस्थिति र अनुकूल हेरी यथासके हप्ता दिन नभए 15 दिन या महिनाको एकपल्ट उपवास व्रत बस्नु स्वास्थ्यको लागि अति नै लाभप्रद हुन्छ। सुखमय जीवनका लागि उपवास, उपासना, दान, दया र दम नभई नहुने साधन हो। विशुद्ध धर्मका लक्षण पनि यिनै 5 नियम हुन्। व्रतका केही नियम छन्, तिनको पालन आवश्यक छ भनेर यसरी यो चरित्र विज्ञानमा दिएको छ, स्वामी सच्चिदानन्द विशुद्धदेवज्यूको चरित्र विज्ञानमा। अब आउनुहोस् एकछिन उपवास बस्ने व्यक्तिहरूले हामी सबैले उपवास बसेकै हुन्छौँ। अब शान्त भएर बस्यौँ। यदि हामीले आफ्नो इष्टगुरुको नाममा ध्यान गरेका छौँ भने यही नाभिमण्डलमै ध्यान गर्नुहोस्। ज्योति रूपमा भगवान शिव नै अग्नि हो र यहाँ शुद्ध पवित्र अग्नि तत्त्वको ध्यान गर्नुहोस्। यसबाट तेज तत्त्वको वृद्धि हुन्छ, विवेकको जागरण हुन्छ, अन्तस्करणको पवित्र हुन्छ, सबै कुराहरूलाई यसले प्राप्त गराउँछ। र होइन भने समान प्राणकै ध्यान गर्नुहोस्। अलि लामो समय जुन दिन व्रत बस्नुहुन्छ ध्यान गरिरहनुहोस्। जो व्यक्तिले जुन परमात्माको नाममा, जुन भगवानको नाममा अथवा शरीर सुस्वास्थ्यको लागि भनेर ध्यान गर्नुहुन्छ, यो समान प्राणको चाहिँ ध्यान गर्न नभुल्नुहोला। व्रतको साथसाथमा हामीले समान प्राणको ध्यान गर्यौँ भने हामी एक दिन मात्र व्रत होइन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, 7 दिन, 15 दिनसम्म पनि जल सेवन गरेर बस्न सक्छौँ। 15 दिनसम्म हजुरहरूले यो व्रत बस्ने बानी बसाल्नुहोस्, धेरै राम्रो हुन्छ। एकातिर अन्न पनि अलिकति बच्छ। सबै नेपालीले हप्तामा एक दिन व्रत बस्थे भने कति अन्न बच्छ होइन? 15 दिनमा, महिना दिनमा सबै नेपालीले व्रत बस्ने एउटा सिस्टम पनि हुनुपर्छ। किनभने जो व्रत बस्न सक्ने सामर्थ्य हुनुहुन्छ, जसलाई खानै पर्ने छ भने उहाँले व्रत बस्न जरुरी छैन। व्रत बस्नाले एकातिर हामीमा सद्गुणहरू आउँछ, हिंसा हुँदैन, हिंसारहित हुन्छौँ, होइन, सद्गुणहरू आउँछ, हामी मोक्षको तर्फ जान्छौँ, सुस्वास्थ्यको तर्फ जान्छौँ, ऊर्जाको तर्फ जान्छौँ र हामी एउटा आत्मीयता, एकात्मातिर पनि जान्छौँ। हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू एक आत्मा पनि बनाउँछ व्रतले। र यसरी यो व्रत गर्दाखेरि हजुरहरूले जो तत्त्वको, जुन देवताको व्रत बस्नुहुन्छ त्यसको ध्यान गर्नुहोस्। यस प्रकारले ध्यान गर्नुभयो भने, व्रत बस्दै जानुभयो भने जल मात्र सेवन गरेर पनि हामीले जीवन यापन गर्न सक्छौँ। मात्र जल, फल, वायुले हामी बाँच्न सक्छौँ। हाम्रा पूर्वज ऋषिमुनिहरूको आहार यही थियो, जल, फल, कन्दमूल, गोरसहरू केही पनि खानुहुन्न थियो। त्यस्तै त्यही नै संस्कार छ हामीमा, हाम्रो ऋषिमुनिको संस्कार छ। त्यसको राम्रो हामीलाई विधि थाहा नभएर मात्रै अहिले हामी कोची कोची धेरै धेरै खान्छौँ, पटक पटक चुपुर चुपुर पनि खान्छौँ र रोगलाई बोकेर पनि हिँड्छौँ है। यसरी उपवास पनि अनिवार्य गर्नुहोस् र उपवासको साथमा आफ्नो इष्टगुरुको पनि ध्यान गर्न पनि नभुल्नुहोस्। यसरी ध्यान गर्नाले डबल लाभ हुन्छ, डबल फाइदा हुन्छ। दुवै हातमा के आउँछ? लड्डु आउँछ। आउनुहोस् अब एकछिन ध्यान गरौँ। समान प्राणको नाभिमण्डलमा प्रवेश गरौँ। यो गाईको दुध स्फटिक मणि जस्तो अत्यन्त निर्मल सेतो प्रकाश छ, समान प्राण। आज हामीले फास्टिङ बसेका छौँ त पेट खाली हुन्छ, आनन्द आउँछ र समान प्राणको ध्यान गरेछौँ। तर यसको के हुन्छ? जागरण हुन्छ। यो तेजको रूपमा, यो ब्रह्मशक्तिको रूपमा जागरण हुन्छ र शरीरमा पुरै संव्याप्त हुन्छ। जब समान प्राण शरीरमा संव्याप्त हुन्छ तब त्यही अवस्थालाई भनिन्छ महायोगी शिव। त्यो व्यक्ति शिव स्वरूप भयो र शरीरमा कुनै पनि रोग व्याध कष्ट हुँदैन, सबलाई यसले भस्म गरिदिन्छ। आनन्द छ। व्रत सबैले बस्नुहुन्छ, यसरी व्रत गरौँ, यसबाट आफ्नो जीवनलाई धन्य धन्य निरोगी बनाउँ। Please subscribe. यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। मैले ध्यान सम्बन्धीका विविध ध्यानहरू राख्दै आइरहेको छु प्रतिदिन र अरू पनि धेरै ध्यानका विधिहरू राख्दै जानेछु। धेरै ध्यानका विधिहरू मैले यो कुण्डलिनीको ध्यानको विधि अन्तिम अन्तिमतिर भनेछु। जब कुण्डलिनीको ध्यानको विधि हामी यसरी क्रमशः क्रमशः हामीलाई ज्ञान हुँदै अगाडि जान्छौँ, जब कुण्डलिनीको ध्यान गर्छौँ त हामी चाँडोभन्दा चाँडो त्यो ब्रह्म तत्त्वलाई साक्षात्कार गर्छौँ। अर्थात् हाम्रो शरीरमा रहेको जुन चेतन छ, यो चेतनलाई हामीले चैतन्य गर्दछौँ। ब्रह्म तत्त्व भनेको यही नाभिमण्डलमा रहेको जुन समान प्राण के हो? चेतन हो। यो चेतनलाई पुरै शरीरमा संव्याप्त गर्छौँ, हैन? जब यो शरीरमा संव्याप्त हुन्छ, यो कुण्डलिनीभित्र प्रवेश गर्छ, यही गएर आकाशसँग एकाकार हुन्छ। जसरी आकाश ज्योतिर्मय भएर यो ब्रह्माण्डमा विराजित हुनुहुन्छ, त्यस्तै हामी ब्रह्माण्डीय नागरिक बन्दछौँ। ओम नमः शिवाय। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ओम गं गणपते नमः। ओम गणेशाय नमः। ओम सूर्याय नमः। ओम नमो भगवते वासुदेवाय नमः। ओम महाकालाय नमः। विभिन्न मन्त्रहरू छन्, हैन? मन्त्रहरू पनि जप गर्नु उत्तम हुन्छ। ओम नमः शिवाय।